पुराना दलहरूले समयको माग र जनताको चाहना अनुसार काम गरेनन्, बरु सत्तामा हालीमुहाली र लुच्छाचुणी गरेरै आफ्नो युवावस्था र बुढ्यौली बिताउने मात्रै काम गरे। त्यसैले अब देशलाई अगाडि बढाउन यिनीहरूबाट हुँदैन। नयाँ सोच, नयाँ भिजन, जोस जाँगर भएका नयाँ अनुहार युवाहरू राजनीतिमा आउनुपर्छ। अब पार्टी र राज्य सत्तामा पनि नयाँहरूले केही गर्नुपर्छ, नयाँहरू मिल्नुपर्छ, वैकल्पिक राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने आवाज उठेको पनि धेरै भएको थियो। उज्जवल थापाले विवेकशीलको नाममा रोपेको त्यो बिउले धेरै हाँगाबिगा, लहरा, बोट बिरुवाहरू बढ्दै पनि गएका थिए, तर कुनै पनि छहारी दिने, फल दिने गरेको ठूलो बलियो हुन सकिरहेका थिएनन्। त्यसपछि गत स्थानीय तहको चुनावबाट बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमालहरूको उदय भयो, जो एक्लो स्वतन्त्रका रूपमा त थिए, तर उनीहरूको पछाडि असंगठित समर्थकहरूको ठूलो भिड थियो, जसले उनीहरूलाई चुनाव मात्रै जिताइदिएनन्, उनीहरूका लागि एउटा संस्था, एउटा दल, एउटा ठूलो बलका रूपमा पनि विस्तार हुँदै गए। त्यो बललाई कसैले सामाजिक सञ्जालमा प्रयोग गरे, कसैले श्रमदानमा। उनीहरूको एक आह्वानमा विशेष गरी युवाहरूको ठूलो समूह जहाँ भन्यो त्यही निस्किने सम्मको स्थिति बन्यो। त्यही शक्ति आज दलका रूपमा समेत स्थापित भएको छ। अर्कातर्फ रवि लामिछानेको टेलिभिजन स्क्रिनदेखिको क्रेज पार्टी खोल्दा र गत संघीय निर्वाचन जुन रूपमा देखियो त्यसयता त्यो बढ्दै गएको छ। अर्थात् नयाँहरूलाई जनताले खुबै मन पराएका छन्, विश्वास गरेका छन्, यिनीहरूबाट केही हुन्छ भन्ने निकै आशा गरेका छन्। त्यसैले त विशेष गरी भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि यी सबै नयाँहरूलाई एक ठाउँमा आउन जनस्तरदेखिकै निकै दबाव बढ्यो। जेन्जी युवाहरूले अहिले सबैभन्दा बढी विश्वास गर्ने र सम्भवतः एक मात्र स्वीकार गरेको दल बन्न पुगेको छ रास्वपा। तर त्यो हिजोको मात्रै जस्तो होइन, आजको जस्तो, अर्थात् बालेन शाह, कुलमान घिसिङ, विवेकशील साझा पनि मिसिएको, जेन्जी युवाहरूलाई समेटेको, हरेक क्षेत्रमा ख्याति कमाएका, आफूलाई प्रमाणित गरेका, देशका लागि केही गर्छु भन्नेहरूलाई समेटेको रास्वपालाई नयाँ युवाहरूले मन पराएका छन्। होला यसमा पनि केही कमी कमजोरी होलान्, सर्वगुण सम्पन्न त नहोला। त्यसमाथि रवि लामिछाने स्वयं अहिले पनि कानुनी परीक्षणमा छन्, तर सबैतिर नराम्रै नराम्रोबाट छान्नुपर्ने स्थिति हुँदा अहिलेको रास्वपा पहिलो र अन्तिम विकल्प बन्न पुगेको छ। हुन त यसबीच फागुन 21 को चुनावको मिति घोषणा भएपछि कैयौं नयाँ दलहरू खुलेका छन्, कैयौं मर्ज भएका छन्, तर तिनमा केही पुरानै अनुहार र नयाँमा पनि खासै प्रभाव पार्ने देखिएका छैनन्। कम्तीमा पनि अहिलेसम्म उनीहरूको चुनावी पर्फर्मेन्स देखिएको छैन। त्यसो हुँदा नयाँ पुराना सबै भर्सेस रास्वपाको स्थिति बनेको छ। यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनताको चाहनामा ठेस पुर्याउने, चोट लगाउने काम गर्नु हुँदैन। यसअघि पनि पार्टी एकता नभएका होइनन्। एमाले माओवादी बीचको एकतालाई पनि धेरैले रुचाएका थिए। विशेष गरी वाम एकता चाहनेहरूले एउटै ठूलो कम्युनिस्ट पार्टी बन्यो, अब स्थिर सरकार हुन्छ, देशले गति र लय दुवै समाउँछ, चीन र रुस जस्तै नेपालले पनि विकास र आर्थिक फड्को मार्छ भन्ने सोचिएकै थियो। नेताहरूले पनि रेल, पानी जहाजदेखि सिङ्गापुर, स्विजरल्यान्डसम्मको सपना बाँडेकै थिए, तर उनीहरूकै इगो र सत्ता लिप्साका कारण सबै टुट्यो। न सरकार स्थिर बन्यो, न विकास सुशासन मिल्यो, न त ठूलो बलियो सिङ्गो कम्युनिस्ट पार्टी नै बरु सिसा फुटे जस्तै गरी कैयौं टुक्रा टुक्रामा विभाजित हुन पुगे। त्यो तितो अनुभव नेपालीहरूले भोगिसकेका छन्। त्यो रिपिट होला कि भन्ने डर पनि छ। अब यो डर रवि, बालेन, कुलमानहरूले मेटाउनुपर्छ। जनता विशेष गरी नवयुवाहरूको चाहना बमोजिम नै यो एकता भएको छ। यसलाई कुनै पनि हालतमा खेर जान दिनु हुँदैन, अन्यथा पार्टी मात्रै होइन, यतिका वर्ष लगाएर बनाएको उनीहरूको छवि पनि धुमिल हुन जान्छ, बेइमान ठहरिनेछ। अहिलेसम्म हेर्दा रविको कमान्ड, बालेनको अठोट र कुलमानको काम गरेरै प्रमाणित गर्ने छविले उनीहरूलाई उचाइमा पुर्याएको छ। अब सानोतिनो गल्ती गरे भने पनि तल झर्न बेर लाग्दैन, किनभने अब उनीहरू एउटा पालिकाको, एउटा प्राधिकरणको वा एउटा पार्टी मात्रै होइन, सिङ्गो देशको नेतृत्व गर्ने सम्भावनामा छन्। बालेन आगामी चुनावबाट प्रधानमन्त्री बन्ने गरी रास्वपामा आएका छन्। कुलमानको पनि चाहना उस्तै छ, शक्तिशाली भएर देशका लागि काम गर्ने। रास्वपा रविको नेतृत्वमा छ। पार्टीलाई सबैभन्दा ठूलो पहिलो पार्टी बनाउनेदेखि आगामी सरकार बनाउने र देशलाई बस्न लायक विदेश पुगेकाहरूलाई पनि फर्क्यौं फर्क्यौं लाग्ने बनाउने अभिभारा उनको काँधमा छ। उनले कैयौं पटक भनिसकेका छन् कि हामी विदेशमा पुगेका सबै नेपालीहरूलाई फर्कने वातावरण बनाउनेछौँ।
र यो तब मात्र सम्भव छ जब देशमा रोजगारी, शिक्षा, स्वास्थ्य, समृद्ध सबै हुन्छ। यही बीचमा हिजो एकता गर्दा उनीहरूबीच भएको सहमतिलाई पनि एकपटक हेरौं। सोमबार रासोपाका सभापति रवि लामिछाने, प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ बीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच एकीकरण हुने भएको हो। पहिलो पक्ष र दोस्रो पक्ष बीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति पनि नेता त्रयबीच भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने सहमति पनि उनीहरूबीच भएको छ। उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरू सँगै जोड्दै एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने सहमति पनि उनीहरूबीच भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने सहमति पनि उनीहरूबीच भएको छ। जेनजी अभियन्ता सुदन गुरुङको पहलमा रासोपा नेता असीम शाहको कमलपोखरी स्थित घरमा तीन नेताहरूबीच सहमति भएको हो। सहमतिको पूर्ण पाठमा लेखिएको छ, मुलुकको परिवर्तित राजनैतिक घटनाक्रमले सिर्जना गरेको विशिष्ट परिस्थितिलाई हृदयङ्गम गरी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य गर्दै नयाँ राजनैतिक शक्तिलाई स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र उज्यालो नेपाल पार्टी दोस्रो पक्षबीच देहायका सहमति भएको छ। नवयुवाहरू जेनजीले भ्रष्टाचार र सुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीति, योग्यता प्रणालीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्ध रहँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। पहिलो पक्ष र दोस्रो पक्षबीच एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले रहने। उज्यालो नेपालको अभियानलाई अपनत्व लिई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरूसँग जोड्दै एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन उज्यालो नेपाल पार्टीमा आबद्ध युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। यसमा हस्ताक्षरहरू भनेर रवि लामिछाने सभापति, अनुप कुमार उपाध्याय अध्यक्ष र बालेन शाह साक्षीका रूपमा लेखिएको छ। अब नयाँ कुरा नगरे पनि कम्तीमा यी सहमतिहरूलाई अक्षरश पालना गरिदिने हो भने पनि नवयुवा र आम जनताको परिवर्तन हेर्ने चाहना पूरा हुने थियो। देशले भ्रष्टाचार र कुशासनबाट मुक्ति पाउने थियो। तर पुरानाले जस्तै सत्तामा गएपछि मात्तिने, एकले अर्कोलाई रोक्ने, इगोलाई बीचमा ल्याउने र मेरै गोरुको बाह्रै टक्का गर्ने हो भने त खरानी घसेको जोगी भन्दा फरक हुने छैन। अहिले पनि रास्वपामा नयाँ पुराना जो छन्, जो नयाँ थपिएका छन्, सबै कुनै न कुनै स्तरमा प्रभावशाली नै छन्। अहिले त 101 सेलिब्रेटीहरू समेत भित्राइएको छ। त्यसमाथि रवि, बालेन, कुलमान आफैमा ठूलो नाम हो, ब्रान्ड बनिसकेका छन्। यिनीहरूमा नामको ब्रान्डकै टसल पनि पर्न सक्छ। त्यसमाथि विभिन्न खाले आरोप आशंकाहरू पनि गरिएका छन्। यो शक्ति कसैबाट परिचालित गरिएको त होइन, यसले कतै देशलाई अर्को युक्रेन त बनाउँदैन, नेपाल सिक्किम त बन्दैन, बाहिरी शक्तिहरूले नेपालमा खेलिरहेका त छैनन्, जेलेन्स्की, लुसिफर पर्दामा देखिएका मात्र पात्र जस्ता अनेक आरोपहरू पनि लागिरहेको छ। देशको सार्वभौमिकता, अखण्डता, संविधान, गणतन्त्र, संघीयता सङ्कटमा पर्ने त होइन भन्ने पनि एक थरीको चिन्ता छ। यी सबै चिन्ता र आशंकालाई अब बालेन, रवि, कुलमानहरूले हटाउँदै जानुपर्छ। आफूप्रतिको विश्वास बढाउँदै देश पनि परिवर्तन हुन्छ है, हामी गर्छौँ है भन्दै जनताको पनि विश्वास बढाउनुपर्छ। फेरि आफ्नो काम गर्ने, सोच्ने, बोल्ने शैली पनि छ, यसले पनि टकराव बढाउन सक्छ। त्यसैले अब नेताहरूले साँच्चीकै देशका लागि राजनीतिमा आएको, सक्रिय भएको हो भने पहिला आफैलाई सच्याउँदै लैजानुपर्छ। आफ्ना कमी कमजोरीलाई कम गर्दै सामूहिकतामा अभ्यस्त हुनुपर्छ। सबैको सोचमा, काम गराइमा, हेराइमा, बोलाइमा पनि देश हुनुपर्छ, जनता हुनुपर्छ। नयाँ नेताहरूको यो मिलन इतिहासमा पनि सधैँ नयाँ बनिनुपर्छ, यो नै पहिलो र अन्तिम बनिनुपर्छ। अब देश बनिनुपर्छ। अब फेरि सडकमा कसैको रगत नबगोस्, कहिल्यै सिंहदरबार जस्ता धरोहरहरू नजलुन्। त्यसैले अब नेताहरूले साँच्चीकै देशका लागि राजनीतिमा आएको, सक्रिय भएको भने पहिला आफैलाई सच्याउँदै लैजानुपर्छ। आफ्ना कमी कमजोरीलाई कम गर्दै सामूहिकतामा अभ्यस्त हुनुपर्छ। सबैको सोचमा, काम गराइमा, हेराइमा, बोलाइमा पनि देश हुनुपर्छ, जनता हुनुपर्छ। नयाँ नेताहरूको यो मिलन इतिहासमा पनि सधैँ नयाँ बनिनुपर्छ, यो नै पहिलो र अन्तिम बनिनुपर्छ। अब देश बनिनुपर्छ। अब फेरि सडकमा कसैको रगत नबगोस्, कहिल्यै सिंहदरबार जस्ता धरोहरहरू नजलुन्। एयरपोर्टमा जाने भन्दा आउनेहरूको भिड धेरै होस्। अब देश सधैँभरि हाँसेरै बाँचोस्।